फिल्म खेल्ने मन छ, कलाकार बन्ने रहर छ, यदि छ भने आजको भिडियो चाहिँ म तपाईँहरूको लागि बनाइदिँदैछु हैन। सबले मलाई मेसेन्जरमा मेसेज गरेर जयकिशन दाई फिल्म खेल्न पर्यो, कसरी खेल्ने, चलचित्र क्षेत्रमा कसरी प्रवेश गर्ने भनेर हैन मलाई हजारौँले सोधिरहेको हुन्छ के, र भेट्दा पनि सोधिरहनु भएको हुन्छ। अहिले भर्खर म कालीको चारवटै खुट्टामा हावा हाल्दै थिएँ, यानि कि टायरमा हावा हाल्दै थिएँ हैन। त्यहाँ पनि दुई चारजना मान्छेहरू आएर मलाई भन्दै हुनुहुन्थ्यो हैन, दाइ फिल्ममा आउनु पर्यो, कसरी आउने, के गरी आउने भन्दै हुनुहुन्थ्यो हैन। अनि उहाँहरूलाई त मैले भेटेर भनिदिएँ हैन। अब मैले भेट्न नपाउने मान्छेहरूको लागि यो भिडियो बनाइदिँदैछु। यदि फिल्म खेल्ने रहर छ हैन, कलाकार होस् अथवा निर्देशक बन्न मन होला कसैलाई, कसैलाई लेखक बन्न मन होला, कसैलाई एडिटर सम्पादक भन्छ नि त्यो बन्न मन होला, कसैलाई क्यामेराम्यान बन्न मन होला हैन। हरेकको आफ्नो आफ्नो इच्छा हुन्छ नि त, कोही निर्मातै बन्न मन होला हैन। यो सबै कसरी बन्ने भन्दाखेरि हैन एकदम सजिलो छ क्या। म फिल्म चलचित्र क्षेत्रमा आउनको लागि एकदमै सजिलो माध्यम आज म तपाईँहरूलाई सिकाइदिँदैछु, बताइदिँदैछु पुरा भिडियो मार्फत नै हैन। अब म बताउने के, म त्यो ठाउँमै लिएर जान्छु के, जहाँ तपाईँहरू पुग्नु भएपछि हैन स्योर सर्ट फिल्म लाइनमा इन्ट्री पक्का हुन्छ के। अब म त्यस्तो ठाउँमा लाँदैछु। अहिले चाहिँ म राजदरबारको यो पछाडिपट्टि छु, नारायणहिटी राजदरबारको पछाडिपट्टि छु, यानि कि म यता लाजिमपाट हुँदै आइरहेको छु हैन। यो दरबारको पछाडिपट्टिको भाग भइहाल्यो, हामी नक्सालतिर छिर्दैछौँ। हामी अहिले जान्ला ठाउँ चाहिँ नक्साल गैरीधारा हो है। अहिले म तपाईँहरूलाई लाँदैछु कान्तिपुर फिल्म एकाडेमी। त्यहाँ गएपछि कसरी फिल्म खेल्न पाउनुहुन्छ भन्नु होला हैन, त्यो म बिस्तारै बताउँदै जान्छु। कान्तिपुर फिल्म एकाडेमी जुन अस्ति भर्खर 10औं वार्षिक उत्सव पनि मनायो। हाम्रो प्रकाश पुरी एकदमै मेहनत गरेर कान्तिपुर फिल्म एकाडेमीलाई हैन एकदमै इस्टाब्लिस गरेर एकदम चलाइरहनु भएको छ। कान्तिपुर फिल्म एकाडेमी जहाँ नेपाली चलचित्र क्षेत्रका हरेक कलाकार होस्, निर्माता, निर्देशक, क्यामेराम्यान, सम्पादक, लेखक हैन सबको जमघट हुने ठाउँ हो हैन। म तपाईँहरूलाई देखाउँछु त्यो ठाउँ कान्तिपुर फिल्म एकाडेमी कस्तो छ भनेर। हुन त मैले योभन्दा अगाडि पनि एउटा भिडियो बनाएको छु हैन, हेर्नुभयो होला, हेर्नु भएको छैन भने चाहिँ हैन तपाईँहरूको लागि हो यो भिडियो। मैले मोबाइल टिभीमा केही दिन अगाडि हाल्दा पनि थिएँ र मेरो थुप्रै पेजहरूमा 8-10वटै पेजहरूमा नि हाल्दा थिएँ हैन। र आज यसो आज फुर्सद भएको बेलामा बनाइदिउँ भनेर म तपाईँहरूलाई आज प्रकाश पुरी कान्तिपुर फिल्म एकाडेमीको चेयरम्यान उहाँलाई पनि भेटाउने छु हैन। कान्तिपुर फिल्म एकाडेमीमा गएपछि चाहिँ हैन कसरी चलचित्र क्षेत्रमा प्रवेश गर्न पाइन्छ त्यो पनि म बताउँदै जान्छु। ल हामी ठ्याक्कै गैरीधारा चोक दरबारको पछाडिबाट आउँदा हामी अब देब्रे जान्छौँ हैन। गैरीधारातिर लाग्यौँ हामी। गैरीधारा चोकबाट, यो चोकबाट अलिकति भित्र मात्रै हो क्या, ऊ त्यहाँ पर एउटा टाटा मोटर्स कि के भन्नेको एउटा सोरुम छ जस्तो लाग्छ मलाई, र दाउरा थकाली पनि छ। गुगल सर्च गरेपछि आफै थाहा भइहाल्छ।
यो दाउराबाट।
अब यहाँ टाटा मोटर्स भन्ने छ, हामी एउटा दाहिने लाग्छौँ। यो टाटा मोटर्स। अब यहाँभित्र एउटा दाउरा थकाली भन्ने पनि छ। कान्तिपुर फिल्म एकाडेमीको प्रचार गरिदिउँ भने टाटा मोटर्स र दाउरा थकालीको पनि प्रचार भइरहेछ यहाँ। कान्तिपुर फिल्म एकाडेमी 10औं वार्षिक उत्सव अस्ति भर्खर मनाइएको थियो, म पनि पुगेको थिएँ त्यहाँ हैन। यो फिल्म इन्स्टिच्युट चाहिँ हैन मलाई एकदमै युनिक लाग्छ, बेग्लै लाग्छ र राम्रो लाग्छ हैन। एकदम काठमाडौँको मुटुमै हैन कस्तो राम्रो शान्त वातावरणमा छ, हेर्दै जानुहोस् है। ए कान्तिपुर फिल्म एकाडेमीहरू दिइरहेछ। ए कान्तिपुर फिल्म एकाडेमी, यहाँबाट कान्तिपुर फिल्म एकाडेमीको कम्पाउन्ड सुरु हुन्छ। राति चाहिँ लाग्छ है यो गेट। काठमाडौँमै यस्तो ठाउँमा छ क्या कान्तिपुर फिल्म एकाडेमी।
कलाकार बन्न एकदम गाह्रो छ नि यार, फिल्म लाइनमा आउन गाह्रो छ। यसको ट्रेनिङ लिने ठाउँ पनि सही हुनु पऱ्यो नि त। एकदम काठमाडौँको मुटुमा नक्साल गैरीधारामा ल हेर्नुहोस् यहाँ, त्यो अघिदेखि नै कम्पाउन्ड सुरु भइसक्यो। ए यही हो कान्तिपुर फिल्म एकाडेमी, बवाल ठाउँ छ, एकदम विशाल ठाउँ छ। हामी भित्र प्रवेश गरिसक्यौँ। ल हेर्नुहोस् यहाँ Kantipur film academy, Dinesh DC, Subhash Ghai, बलिउडको सोम्यान डाइरेक्टर लक्ष्मी गिरी दिदी पनि हुनुहुँदो रहेछ। उता पर चाहिँ यहाँको थिएटर छ है। कति राम्री क्यामराम्यान यार, हिरोइन बन्नुपर्ने मान्छे। यहाँ नाटकहरू पनि मञ्चन भइरहन्छ, थिएटर भनिन्छ। पहिला पहिला हामी पनि एकदम नाटक खुब खेले अब होइन, हाम्रो पालामा चाहिँ नाटक भन्थ्यौँ, अहिले चाहिँ थिएटर भन्छन् होइन। यहाँभित्र ठुलो हल छ, 200-400 500 नै मान्छे अट्ने होइन। यहाँ सिक्ने विद्यार्थीहरूको चाहिँ यहाँ प्र्याक्टिकल पनि भइरहन्छ क्या। मैले यतिकै राम्रो बनाएको छैन नि, एकदमै प्र्याक्टिकल थ्योरी पनि प्र्याक्टिकल पनि होइन, बवाल हुन्छ यहाँ। चिने चिने गाडी जस्तो लाग्यो, यो गौरी मल्ल दिदीको गाडी जस्तो लाग्यो, यो रमेश बुढाथोकी दाईको हो, मलाई थाहा छ। ओ सुरेश के चाल खबर?
ठिक छ दाइ। तपाईँ जहिले पनि फोहोर भएको ठाउँमा आउनुहुन्छ।
ए यो फोहोर होइन, यसलाई नेचर भनिन्छ, यसलाई नेचर भनिन्छ।
बिहान आउनुपर्छ।
काली यहाँ पार गरिसकेँ। ल हेर्नुहोस् कान्तिपुर फिल्म एकाडेमी। यो ठाउँको भित्रको उता थिएटरको मैले पहिला पनि मोबाइल टिभीमा भिडियो हालिसकेको छु होइन, हेर्नु होला गएर। अब अस्ति चाहिँ म बिहान आएको भएर मैले भित्रसित्र हलसल सबै देखाइदिएको थिएँ। आज चाहिँ यहाँ ट्रेनिङ पनि भइरहेछ होइन, क्लासहरू भइरहेछ, त्यही भएर आज चाहिँ म भित्र छिर्दिनँ। जे होस् बवाल छ Kantipur film academy. Nir Shah sir, हाम्रो नेपालको पहिलो नायिका भुवन चन्द दिदी, मदन कृष्ण श्रेष्ठ दाई, राजेश हमाल महानायक, हाम्रो लक्ष्मीनाथ शर्मा, सुनिल पोखरेल, थिएटर किङ भन्छु म सुनिल पोखरेललाई, एरिक भेली, हरिवंश आचार्य दाई, मदन दाई र हरिदाईलाई सँगै राख्नुपर्छ नि प्रकाश, छुट्याइदिने। यस्तो शान्त ठाउँमा, मजाको ठाउँमा होइन, यस्तो ठाउँमा सिके पो अनि बनिन्छ कलाकार। काली पनि मक्ख परेर बसिरहेछ यहाँ शीतलमा। अब कान्तिपुर फिल्म एकाडेमीको बारेमा भन्नुपर्दा होइन, मैले भनिहालेँ होइन, यहाँ एकदमै राम्रो राम्रो अभिनयको गुरुद्वारा अथवा तपाईँ जुनसुकै विधा, कलाकार, निर्देशक, क्यामराम्यान होइन, सम्पादक, लेखन, जुनसुकै विधामा नि यहाँ ट्रेनिङ लिन सक्नुहुन्छ। यहाँ स्पेसल 2 महिने कोर्स पनि हुन्छ साथै होइन, 1 वर्ष पुरा सिकेर होइन फुल 1 वर्ष ट्रेनिङ गर्न नि पाइन्छ यहाँ चाहिँ होइन। अब तपाईँहरूको इच्छा, अब टाइम छैन भने एकदम तत्काल फिल्म खेलिहाल्नु छ भने 2 महिनाको ट्रेनिङले पनि भयो, स्पेसल ट्रेनिङ होइन भने 1 वर्षमा मजाले होइन फिल्म लाइन सम्बन्धी के भन्छ आन्द्रा भुँडी निचोरेर लिने 1 वर्षमा। र मैले यहाँ यतिकै भन्नको लागि मात्र भनेको छैन कि कान्तिपुर फिल्म एकाडेमीको बारेमा। मलाई यो मान्छेले यतिकै भनिदिन्छ नि, ए राम्रो छ राम्रो छ भनेर, मलाई साँच्चीकै राम्रो लाग्छ। यसको ज्वलन्त उदाहरण चाहिँ के हो भने होइन, मैले मेरो छोरोलाई पनि यहीँ भर्ना गरिदिएको छु कि, ब्रबिम बस्नेत। अब त्यो पनि ठुलो भइसक्यो होइन, अब पछि फिल्म लाइनमा रगत बलिहाल्छ होइन, फिल्म लाइनमा आउन सक्छ। मेरो छोरी त अब लगभग लगभग 2-3 दर्जन फिल्म नै खेलिसक्यो, जानुकी बस्नेत होइन हिरोइन भइसक्यो। अब छोरो पनि ठुलो भइसक्यो, अब नसिकी आउनु त भएन होइन, सिकाउनु त म घरमै ट्रेनिङ गराउनु पनि सक्छु ब्रबिमलाई होइन, तर कलेजमै आएर सिक्नु र होइन घरमा सिक्नुमा आकाश जमिनकै फरक हुन्छ। त्यही भएर मैले ब्रबिम बस्नेतलाई मैले यो 1 महिने 2 महिने ट्रेनिङ होइन कि मैले चाहिँ 1 वर्षकै लागि यहाँ भर्ना गरिदिइसकेको छु। उसले पनि यहाँ ट्रेनिङ गरिरहेछ होइन। अब पछि ब्रबिम बस्नेतले फिल्म खेलेपछि अब यहाँ कान्तिपुरले कतिको तयार पारेको रहेछ भन्ने कुरो होइन, ब्रबिम बस्नेत जब फिल्म खेलेर आउँछ तब थाहा भइ नै हाल्छ होइन। मैले ब्रबिम बस्नेतलाई पहिला यहाँ ल्याउँदा, पहिलोचोटि ल्याउँदाखेरि छक्क परेको थियो क्या, आमामा यस्तो ठाउँ पनि हुन्छ भनेर होइन। ब्रबिम पनि एकदम खुसी छ। मैले धेरै ठाउँ त्यसलाई देखाएको थिएँ होइन, तर त्यसले अलिक अन्कनाइरहेको थियो क्या त्यहाँ ट्रेनिङ गर्नलाई। मैले कान्तिपुर फिल्म एकाडेमीमा चाहिँ ल्याउन साथ ओके यहाँ चाहिँ म सिक्छु भनेर होइन, प्रवीणले पनि त्यसले नि एकदमै मिहिनेत गरिरहेछ होइन। आएपछि एकदम बवाल त ल्याउनु पऱ्यो नि त होइन र। प्रवीणको अब हाइट साइट होइन, ज्यान स्यान सबै दामी छ, अनुहार पनि ठिकठाकै छ होइन। डान्स बवाल गर्छ। अहिले तपाईँहरू केटाहरूले गर्ने जस्तै होइन, त्यो के भन्छ नि हामीले जस्तो तक्कन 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 होइन क्या, त्यो के भन्छ नि केटाहरूले बी बोइङ कन्टेम्पोररी अनेकौँ डान्स फर्म छ नि त, त्यो पनि गरिहाल्छ। फाइटमा त अब 3-4वटा गेमको ब्ल्याक बेल्ट नै भइहाल्यो होइन। जिम्नास्टिकको नि एलिस्टेड प्लेयर हो प्रवीण बस्नेत। अब बाँकी थियो के अभिनय, त्यही भएर मैले चाहिँ कान्तिपुर फिल्म एकाडेमीमा प्रवीण बस्नेतलाई नै हाल्दै थिएँ। र मैले यहाँ आएपछि किन सजिलो हुन्छ फिल्म खेल्नलाई भन्दाखेरि चाहिँ होइन, यहाँ चाहिँ अहिले प्रायः जसो निर्माता, निर्देशक, कलाकार जति पनि फिल्म लाइनका मान्छेहरू हुनुहुन्छ नि, उहाँहरूको जमघट हुने ठाउँ चाहिँ यहीँ नै भइरहेछ क्या पहिल्यैदेखि नै। कान्तिपुर फिल्म एकाडेमी होइन, यहाँ विभिन्न फिल्मको त्यो के भन्छ नि त्यो के अरे वर्कसपहरू पनि प्रायः फिल्महरूको यहीँ नै हुन्छ होइन। अहिले पनि चलिरहेको छ। हाम्रो निखिल उप्रेतीजीले खेल्न लाग्नुभएको फिल्म के छ पारस, पारसको पनि यहीँ भइरहेछ। विभिन्न फिल्म यहाँबाट धेरै फिल्महरू पनि बनिरहेछ यही कान्तिपुर फिल्म एकाडेमीकै विद्यार्थीहरूद्वारा पनि होइन। र तपाईँ यदि क्यापेबल हुनुहुन्छ अथवा होइन फिल्म खेल्नको लागि लायक हुनुहुन्छ भने चाहिँ होइन, यहाँ आएपछि होइन कोही न कोहीको नजरमा परि नै हाल्नुहुन्छ क्या होइन र। अब मलाई मेसेन्जरमा भन्नुहुन्छ फिल्म खेल्न पऱ्यो कसरी खेल्ने दाइ भन्नुहुन्छ होइन। सबैभन्दा सजिलो माध्यम यही हो। र अर्को कुरो होइन, अन्तभन्दा होइन यहाँ कुनै पनि विधामा भर्ना भएपछि होइन ट्रेनिङ गर्दाखेरि होइन अन्तभन्दा यहाँ के भन्छ नि फी पनि अलिक कम छ क्या। मैले मेरो छोरोलाई हाल्ने बेलामा पनि मैले होइन धेरै ठाउँमा बुझाएको हो नि त होइन, किनभने मैले नचिनेको ठाउँ त मान्छेहरू त छैन फिल्म लाइनमा होइन। मैले धेरैसँग कन्ट्याक्ट गरेँ, विभिन्न ठाउँमा गएँ होइन। तर मलाई सबैभन्दा बेस्ट कान्तिपुर फिल्म एकाडेमी नै लाग्यो। त्यही भएर मैले प्रवीण बस्नेतलाई यहीँ भर्ना गरिदिएँ होइन। सायद भविष्यमा अब चाँडै नै जाह्नवीलाई त देखिसक्नुभयो होइन। जाह्नवी बस्नेतको अब हामी तिन भाइ चल्दैछ यही चैत्र 13 गतेदेखि जस्तो लाग्छ। त्यसै गरी किन लाग्छ माया भन्ने फिल्म पनि आउँदैछ, प्रेम गीता भन्ने फिल्म पनि आउँदैछ जाह्नवी बस्नेतको होइन। र अब मैले धुम 5 पनि सुरु गरौँ कि भन्ने भइरहेछ होइन। धुम 5 भयो भने पनि जाह्नवीलाई देख्न पाइ नै हाल्नुहुन्छ। अब प्रवीण बस्नेत अब यहाँ एक वर्ष ट्रेनिङ गरेपछि होइन अब कुन फिल्मबाट डेब्यू गर्छ थाहा छैन होइन। कसैलाई लिन मन छ भने सम्पर्क गरिहाल्नु होला है। प्रवीण बस्नेतलाई पुरा ट्रेनिङ गर्दैछ, त्यसले सबै आउँछ त्यसलाई होइन, त्यही पनि होइन खारिनु पऱ्यो नि त। त्यही भएर मैले कहाँ लाने भन्दाखेरि प्रवीण बस्नेतलाई कान्तिपुर फिल्म एकाडेमीमा ल्याएँ। अब तपाईँहरू पनि फिल्म अथवा चलचित्र क्षेत्रमा आउन चाहनुहुन्छ भने एकचोटि कान्तिपुर फिल्म एकाडेमी भिजिट गर्नुहोस् होइन। मैले योभन्दा अगाडिको भिडियोमा क्लासरुमहरू यहाँको सबै माथि साथी तल माथि आन्द्रा भुँडी सब निकालेर त्यही भिडियोमा हालिदिइसकेको छु, त्यसमा गएर हेर्नु होला। केही दिन अगाडिको भिडियोमा छ, जसमा थम्नेलमा म र मेरो छोरो प्रवीण बस्नेतको थम्नेल हालेको थिएँ होइन। त्यहाँ गएर पनि डिटेलमा बुझ्न सक्नुहुन्छ। त्यो बेलामा भन्न छुटाएको कुरा अहिले भनिदिएँ होइन। त्यो भिडियो हेरेपछि धेरैले मलाई म्यासेज गर्नुभएको थियो कि मलाई म्यासेज गर्ने होइन क्या, कान्तिपुर फिल्म एकाडेमी आउने हो होइन। यहाँ आउनुहोस्, प्रकाश पुरीलाई भेट्नुहोस्, अथवा प्रकाश पुरी भएन हुन त ऊ सधैँ हुन्छ, भएन भने नि यहाँ अन्य कर्मचारीहरू भइ नै हाल्नुहुन्छ होइन। आएर यता कन्ट्याक्ट गर्नुहोस्, सम्पर्क गर्नुहोस्। तपाईँले सोचेभन्दा राम्रो छ यहाँ, चाहे आर्थिक रूपमा होस् चाहे सिकाइमा होस् होइन, हरेक चिजमा पर्फेक्ट छ। यही हो ल कान्तिपुर फिल्म एकाडेमीको बारेमा आज बनाएको भिडियो यही हो। यहाँ बत्तीको नि बाल छैन, हेर्नु न कत्रो ठुलो जेनेरेटर छ होइन। र यहाँ सिकेपछि प्र्याक्टिकल गर्न पाइन्छ क्या अरूभन्दा नि। यहाँको सबै त्यो यहाँ आधी मात्रै देखाएको छ, उतासम्मै छ है यहाँको थिएटर रुम चाहिँ त्यही हो। ए नमस्ते नमस्ते। प्रवीण, हाम्रो प्रवीण बस्नेत खै भनेर भाइले सोध्दै हुनुहुन्थ्यो। प्रवीण बस्नेतभित्र ट्रेनिङ गर्दैछ। ल आजको सानो भिडियो यति नै हो। अब अर्को भिडियो नि म ल्याउँछु डिटेलमा, अझ डिटेलमा होइन। प्रकाश पुरी हाम्रो यहाँको चेयरम्यान प्रकाश पुरीको इन्टरभ्यू सहितको होइन म भिडियो ल्याउँछु। र अन्त्यमा के भन्छु भने होइन, अब नयाँ भर्ना खोल्दैछ होइन तुरुन्तै। अब फेरि यहाँ चाहिँ होइन हरेकचोटिको ब्याजमा 60 जना मात्रै लिइन्छ क्या फेरि।
भिडभाड गरेर पनि काम भएन नि त। 60 जनालाई पनि डिभाइड गरेर होइन, भिन्दै भिन्दै क्लास हुन्छ नि त होइन। फेरि क्लास अन्त कस्तो यहाँ होइन, आधा घन्टा एक घन्टा सिकाउने होइन क्या। यहाँ बिहान 5 बजीदेखि राति 10 बजीसम्म बसेर सिक्छु भने पनि पाइयो क्या। र जुन क्लास लिइन्छ होइन, त्यो क्लास पनि 3 घन्टा 4 घन्टाको हुन्छ क्या, किनभने प्रवीण पनि ट्रेनिङ गरिरहेको छ नि त अहिले होइन। हरेक दिन 3 घन्टा 4 घन्टा 5 घन्टाको क्लास हुन्छ क्या। यहाँ सिकाउने चिजमा कुनै कुरामा पनि कन्जुसाइ हुँदैन। त्यही भएर नि मलाई होइन यस्तो ठाउँले डिजर्भ गर्छ क्या र प्रचार गरिदिनको लागि होइन। र जो जो कलाकार बन्न चाहनुहुन्छ कान्तिपुर फिल्म एकाडेमी सर्च गर्नु होला। उहाँहरूको फेसबुक पेज पनि छ, टिकटक आइडी पनि छ होइन, त्यहाँ नम्बर सम्बर भइ नै हाल्छ होइन, कन्ट्याक्ट गर्नुहोस्। अब नेक्स्ट मन्थबाट अर्को नयाँ क्लास सुरु हुँदैछ, भर्ना ओपन भइसकेको छ। 60 जनाभन्दा बढी पाइँदैन होइन। त्यही भएर यो भिडियो हेर्न साथ दौडेर आइहाल्नुहोस् यस्तो ठाउँमा। फेरि होइन, फेरि तपाईँले पछि पछि भन्दाखेरि 60 जना पुरा भएपछि यहाँ भर्ना लिँदैन फेरि। त्यही भएर टप 60मा परिहाल्नुहोस् भन्न चाहन्छु, होइन भने पस्ताउनु पर्ला। मैले भनेको कुरो कहिले पनि फेल खाँदैन है। यहाँ आएपछि केही न केही फिल्म लाइनमा भविष्य यो ठाउँमा छ, यो मेरो ग्यारेन्टी हो। त्यसमाथि यस्तो शान्त वातावरणमा पुरा वन जङ्गल गाउँघरमा बसेको जस्तो लाग्छ क्या। अहिले भाइले फोहोर भयो भने त फोहोर होइन, पत्ताहरू हो क्या, पत्ताहरू हो। अभिनय सिक्ने भनेर यहाँ अभिनय मात्र सिकाइँदैन क्या, अभिनयको साथसाथमा यहाँ क्यामेरा, एडिटिङ होइन, डाइरेक्सनको पार्टहरू अनेकौँ हुन्छ क्या। ल, यो कलाकार बन्न चाहनेहरूको लागि यो भिडियो बनाइदिएको छु। चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला कान्तिपुर फिल्म एकाडेमीमा। अब यसपछिको भिडियो चाहिँ म हाम्रो यहाँको चेयरम्यान प्रकाश पुरीको, यसपछिको भिडियो चाहिँ प्रकाश पुरीको आउँछ बकाइदा इन्टरभ्यू सहित, त्यसलाई पनि प्रतीक्षा गर्नुहोला। धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला, घन्टी बजाउन पनि नबिर्सिनु होला र अलमा थिच्न पनि नबिर्सिनु होला। अर्को भिडियोमा चाँडै नै भेट हुने नै छ।